ओके, सेवा सम्पूर्णमा सो हामी फाइनली आइपुगेको छौँ र यो ठाउँ चाहिँ याप्सो भन्छ। यो दाजुहरू बस्नुहुने ठाउँ चाहिँ याप्सो र हामी चाहिँ यहाँदेखि 150 किलोमिटर पर अझै स्पेक भन्ने ठाउँमा जानेछौँ। केही समय त्यहाँ गरेर फेरि त्यहाँबाट मुभ हुनेछौँ। यस्तै छ परदेशी जीवन सुरु भयो, कर्मथलोमा काम भोलिदेखि। र मौसम भन्नुपर्दा एकदमै कुल कुल छ, पानी पर्ला पर्ला जस्तो भइरहेछ। यसपालि चाहिँ हिउँ छिटै पग्लिएछ र अलिअलि रहलपहल मात्रै छ त्यहाँनिर। यो डाँडामा चाहिँ रहलपहल मात्रै रहेछ र यहाँनिर अब दाजुहरू यहीँ बस्नुहुनेछ भने हाम्रो चाहिँ अझै पनि यहाँदेखि 150 किलोमिटर पर जानुपर्ने हुन्छ। स्पेकमा बस्छौँ हामी चाहिँ र यहाँनिर दुई टिम बस्नुहुनेछ। भोलिदेखि काम धमाधम हुनेछ। मेरो भाइ मिस्टर काजी भाइ, कस्तो लाग्यो त यहाँको मौसम?
यस मेरो दामी, एकदम राम्रो छ, एकदम।
दामी लाग्यो नि, कुल कुल छ है, कुल कुल छ। उहाँको गर्मी खाँदा खाँदा आएको है, डबल ज्याकेट के अझ।
यहाँ ज्याकेट लाएर पुरै हिँड्नु पऱ्यो।
ल हाम्रो चाहिँ यो बसाइ अब केही क्षण हुनेछ यहाँनिर र दिउँसो हामी लाग्नेछौँ, दिउँसो हामी छुट्टिनेछौँ आफ्नो टिम आफ्नो गन्तव्यमा र कहिलेकाहीँ भेट हुनेछ। यसरी नै ग्यादरिङ गर्नेछौँ र तपाईँहरूलाई ग्यादरिङको सबै अपडेट दिइरहनेछु, हेरिराख्नु होला। Thanks for watching.